मलमा युरिया मल, डिएपी मल, पोटास र जिङ्क चाहिँ हजुरले अनिवार्य कागतीमा हाल्न पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हजुरको कागतीको बोटमा हैन ग्रोथ आउँछ। साथसाथै हजुरको पातहरू पहेँलिएको छ भने पनि त्यो पनि पहेँलिन कम हुन्छ, पातहरू पनि झर्दैन। यसरी डिएपी मल पनि हजुरले हाल्न पर्ने हुन्छ। मजाले 100 मल हालेर कति बोट छ त्यही अनुसारको मात्रा मिलाएर एउटा बोटमा लगभग 50 ग्राम जति चाहिँ मल जाओस् भन्ने हिसाबले हाल्न पर्ने हुन्छ। एक महिने बोटलाई धेरै मल हाल्नु हुँदैन, नत्र मल हजुरको बढी भएको कारणले गर्दाखेरि चाहिँ डढ्न सक्छ बिरुवा। त्यो कुरामा चाहिँ एकदम ख्याल दिन पर्ने हुन्छ हजुरले। यसरी यो जिङ्क पनि हजुरको जिङ्क पनि हाल्न पर्ने हुन्छ। जिङ्क चाहिँ थोरै मात्रामा, यतिलाई लगभग हजुरको जिङ्क चाहिँ एकदम कम हाल्न पर्ने हुन्छ। 100 ग्राम लगभग 30-35वटा बोटलाई 100 ग्रामले पुऱ्याएको एकदम राम्रो हुन्छ।
यो सबै यति हो, हुन्न हुन्न।
भन्न त 25 ग्राम 50 ग्राम भन्ने कुरो छ नियमअनुसार हैन, तर पनि हजुरले चाहिँ यो जिङ्क सकेसम्म कम हालेको राम्रो, एकदम उचित हुन्छ। र अरू अरू मल हजुरको जिङ्क हजुरको चाहिँ अनि त्यहाँदेखि यो डिएपी मलहरू अनि पोटास चाहिँ हजुरले चाहिँ 15 दिनमा अथवा एक महिनामा हालेको झन् राम्रो हो। तर हजुरले चिनी मल भन्छ जुन युरिया मल चाहिँ हजुरको 3 महिनासम्म काम गर्छ।
कुनमा?
त्यो कारणले म गर्दाखेरि हजुरले 3 हालेको 3 महिना चाहिँ हाल्न पर्ने आवश्यक पर्दैन। जसरी मैले अहिले हालेको छु, अब मैले मक्सिरमा मात्रै हाल्छु। अब मक्सिरमा चाहिँ हजुरको किन हाल्नुपर्छ भन्ने कुरो त्यतिखेर नै भिडियो बनाउँला, त्यतिखेर किनकि खासमा कुरा कस्तो भन्दाखेरि यो भिडियोमा पनि छोटो जानकारी दिन चाहन्छु। मक्सिरमा मक्सिर पुस भनेको समय भनेको हजुरको जाडो महिना, बोट बिरुवाले केही खानेकुरा यताउति पाउँदैन, पानी पनि नपाएको बेलामा चाहिँ त्यो बोट बिरुवालाई चाहिँ आफूले चाहिँ यसरी मल हालिदियो भने बिरुवाले चाहिँ खान पाउँछ, जसले गर्दाखेरि बिरुवा चाहिँ बढ्नलाई मद्दत पुऱ्याउँछ। त्यही हो। र बिरुवा अरू सिजनमा पनि राम्रो भएको छैन, पातहरू झर्ने यताउति के अरे चाहिँ हजुरको पहेँलिएको छ भने पोटासको कमी भएको, फोस्फोरसको कमी भएको भन्ने मान्यता छ हजुरको।
यता कहीँ हाल्छ 35वटा बोटमा रिङ्गै हाल्ने हो।
त्यो कारणले गर्दाखेरि यसरी मलहरू घोल्न पर्ने हुन्छ। सर्लक्क मल घोलिसकेपछि हजुरले चाहिँ सर्लक्क वरिपरि खनेर चाहिँ गर्नुपर्ने हुन्छ।
पकाउनु र हाल्ने भन्छन् मान्छे गाउँको।
त्यो पनि भिडियोमा म हजुरलाई स्वतः देखाउने नै छु।
जिङ्क थोरै नै हाल्ने। नमस्कार सम्पूर्णमा, नेपाली माटोबाट स्वागत छ हजुरहरूलाई। आज चाहिँ म चाहिँ एक महिना भएको कागतीमा चाहिँ मल हाल्न गइरहेको छु। यसरी किला उकाउनु पर्ने हुन्छ, किनकि यसको बोटैमा हजुरको मल हाल्ने होइन। त्यो कारणले गर्दाखेरि वरिपरि रिङ्गै गरेर हाल्नुपर्छ हजुरको जरा कहाँसम्म गयो त्यहाँसम्म फेला पारेर, नत्र भए बिचतिर गर्नु भने बिरुवा मर्छ, जरा खलबलिन्छ र बिचमा हाल्नुहुन्न। तल बिरुवाको लास्ट जराले चाहिँ हजुरको मल सोख्ने लिने काम गर्छ। सो त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र बोट अनुसारको बोटको होइन सेप कतिको तल छाया दिएको छ त हजुरको ठ्याक्क त्यो एरिया छोडेर ठ्याक्क अन्तिममा रिङ्गै सर्लक्क लाएर हजुरले खन्नुपर्ने हुन्छ र यसको जरा ठ्याक्कै भेटिन्छ। बोटको ग्रोथ अनुसार चाहिँ तलको जराको अन्दाज गर्न सकिन्छ हामीले। जसको यसको हेर्नु चाहिँ यहाँनिरसम्म आएको छ पात, सिधा यसको तल ठ्याक्कै अप्ठ्यारो पनि हुँदैन काम गर्दाखेरि। बोट जति ठुलो झ्याङ्गे पनि हजुरको ठ्याक्कै बोटको झ्याङ्गो त ठ्याक्क सेपमा बाहिरपट्टि खन्ने हो रिङ्गै हजुरले सर्लक्क लाएर। यसरी चाहिँ खाटालको चाहिँ वरिपरि सर्लक्क बिचमा छोडेर चाहिँ बोटको भाग सेप छोडेर चाहिँ तल तल सर्लक्क लाएर चाहिँ हजुरले फेरि अलिक गहिरो बनाएर खन्नुपर्ने हुन्छ, जहाँ हजुरले चाहिँ मल हाल्नको लागि अलिकति हजुरको जरा ठाउँ भेट्न पर्ने हुन्छ। त्यो कारणले गर्दा यतिको खन्न पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले यसरी नै खनेको छु। चारतिर सर्लक्क खनेर बिचमा चाहिँ सर्लक्क बोटलाई चाहिँ कति असर नहोस्, बोटलाई चाहिँ असर पार्नुहुन्न, हल्का जरा आएको साइड लिने रिङ्गा खन्नुपर्ने हुन्छ। यसरी नै म सबै यो बगानमा चाहिँ आज मैले लगाएको ठाउँमा चाहिँ सर्लक्क लाएर चाहिँ मैले मल हाल्न गइरहेको छु। यसरी रिङ्गै खन्नु होला, टाइम चाहिँ लाग्छ। तर अहिले चाहिँ सानो बोट भएको कारणले गर्दाखेरि चाहिँ अर्को हजुरको गोबर मल हाल्न पर्दैन, किनकि गोबर मल एक महिना अगाडि नै हालेको हो, धेरै हाल्नु पनि राम्रो हुँदैन। यो चाहिँ अब गोबर मल हालेर अनि फेरि यसरी नै यो के अरे चाहिँ
रासायनिक मल हाल्ने समय चाहिँ हजुरको मक्सिरमा हुनेछ। यसरी बिस्तारै हजुरले घोलेको मल चाहिँ हल्का हल्का मात्रामा हाल्नुपर्ने हुन्छ। बोटलाई 50 ग्राम मात्रै परोस्, धेरै नपरोस्। सानो बोट छ, ठुलो बोटलाई 100 ग्रामसम्म हजुरको फरक पर्दैन, सानो बोट चाहिँ 50 ग्रामभन्दा हाल्नु हुँदैन। अनि सर्लक्क हालेपछि यसरी भिडियोमा देखाए जसरी नै हजुरले चाहिँ पुर्न पर्ने हुन्छ। चारतिर सर्लक्क लाएर हजुरको तोर्पै पार्न पर्ने हुन्छ हजुरको चाहिँ उकेर लाउँदाखेरि पनि, किनकि पानी नपरोस् त्यहाँनिर। र माथि जुन कागतीमा मैले के अरे चाहिँ उ गाडेको छु, घोचा गाडेको छु, त्यसरी नै बाँध्न पर्ने हुन्छ। र भिडियो यसरी नै हजुरलाई मन लाग्यो अन्तिमसम्म हेरेर साथ दिनु होला, मन नलागे मैले दिएको जानकारी चाहिँ यति नै हो। भिडियो यतिमै स्किप गर्न नि सक्नुहुन्छ, हजुरको समय छ भने आनन्दले हेरेर बस्न पनि सक्नुहुन्छ। हस् त धन्यवाद। यसरी नै हजुरहरू सामु मैले जानेको बुझेको भिडियो लिएर आउनेछु। ए साँच्चै मलाई चाहिँ आज एउटा कुरा भन्न मन लाग्यो है। यता माथि यो भिडियोमा देखिरहनु भएको छ नि कटेज जस्तो चाहिँ, यो चाहिँ मैले हुन त कागती नि एक्लै गरेको, आज चाहिँ मम्मीले सघाउन आउनुभएको छ। एकदम खुसी लागिरहेको छ मलाई चाहिँ होइन, मम्मीले यसरी सघाइदिनु भयो मलाई। र काकेर चाहिँ यो पछाडि चाहिँ मैले बनाएको चाहिँ म एक्लैले बनाएको बस्ने ठाउँ, जुनले चाहिँ यसो बारीमा रेखदेख गर्नलाई हुन्छ भनेर। सो त्यही हो, अरू त के नै छ र भन्नलाई। मेहनत गर्नुपर्छ, हुन्छ, नेपालमा पनि राम्रो छ हजुरको। त्यसै गरी होइन हजुरहरूले चाहिँ मानिसहरूले अहिले चाहिँ यहाँनिर खेती गर्ने कति नै हुनुहुन्छ र कागती खेतीमा हजुरको चाहिँ 12-15% पनि पुगेको छैन हजुरको, सब इन्डियाबाट आउँछ। 85% त इन्डियाले मजाले आउँछ। अनि नेपालमा त्यत्रो जति दुई तिनवटा जिल्ला लाएर घेरे पनि कागतीले पुग्दैन नेपाललाई। त्यो कारणले गर्दाखेरि चाहिँ गर्नु यसो रमाइलो हुन्छ काम गर्दा। म कटेज बनाएको छु, कटेजमा बस्छु, अझै नयाँ नयाँ गर्दैछु, वरिपरि चाहिँ फुलबारी मैले बनाउँदैछु। काम गर्न मजा आउँछ। रेखदेख चाहिँ एकदम धेरै चाहिन्छ वरिपरि। अब अरू काम नभएको बेला यताउति गर्न सकिन्छ। मेरो त अब केरादेखि लिएर हजुरको चाहिँ मेवाधरि छ, त्यो कारणले गर्दा जतासुकै हेर्नुपर्ने हुन्छ।
हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ होइन सबैमा मल हालेर भ्याइसकेँ र हजुरहरूलाई सर मल हालेर भ्याएपछि भिडियो देखाइदिएको उकेरो कतिको छ भन्ने कुरा। यति सानो बोटमा यसरी मजाले उकेर लाउनु पर्ने हुन्छ। खनेको खाल्टोको लेभलमा हजुरले उकेलो छोड्नु भयो भने, उकेर लाउनु छोड्नु भयो भने चाहिँ त्यहीँबाट भित्र बढी पानी परेर जर कुहिन्छ, पानी टालिन्छ भित्र खाल्टोमा अनि कुहिन्छ। त्यसरी नै हामी अझै माथिको बोटहरू पनि अगाडि बढ्दै जान्छौँ। भिडियो अहिलेलाई यति नै। हस् त, धन्यवाद।